दर्शकवृन्द नमस्कार। सधैँ झैँ नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा लेख्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। पोखरामा अविरल वर्षापछि सधैँ झैँ यसपालि पनि सेती नदी 81 फेवताल झैँ फैलिँदै गएको भिडियोमा देख्न सकिन्छ। नजिकै रहेका स्थानीय बासिन्दा निकै त्रसित मुद्रामा देखिन्छन् र कतिखेर के हुने हो भन्दै सेतीको पानी एकहोरो हेरेको हेरे टोलाउँदै गरेका थिए। प्रस्तुत छ उक्त स्थानको संक्षिप्त भिडियो रिपोर्टिङ।
पारी व्यापारीपट्टिको घाट, रामघाट।
यो कतिखेरबाट बढिसकेको रहेछ यहाँनिर?
यो हिजो बेलुकाबाट पानी परेको भन्ने कुरा, ठुलो पानी परेको हिजो बेलुकाबाट होला सायद, सम्भवतः यो हिजो बेलुकाबाटै थुनिएको भन्ने जस्तो कुरा बुझिरहेको थिएँ मैले।
हजुर,
यो ठुलो भएको भनेको आज दिउँसोबाट चाहिँ अझ बढी माथि सतह बढेर
अहिले त हाम्रो यो घाटहरू नि डुबाइसकेको अवस्था छ।
घाट एउटा त्यो रामघाट अब सबै जलमग्नै छ, माथि सुन छानाहरू मात्रै देखिएको छ।
हजुर, यो दुईटा घर के रहेछ?
जुन त्यहाँ लास जलाउने ठाउँ छ त्यहाँ चाहिँ जस अहिले जलाउन सक्ने अवस्था छैन, सबै थुनिसकेको छ, भरिसकेको छ। अनि अर्को साइड यो चाहिँ पृथ्वीचोक यो रामघाटको साइडतिर पनि त्यो रुखहरू ढलिरहेको छ, त्यहाँ रुख तानिसकेको छ भित्र साइडहरू।
र यो जोखिम अवस्थामा पनि त्यहाँ दाउरा टिप्न चाहिँ मान्छेहरू आइरहेको देख्न सकिन्छ हामी त्यहाँ।
अर्को कुरा अब केही पानीको सतह बढ्यो, पानी बढी परिराख्यो भने यो साइड जुन यो लेफ्ट साइडमा यो गण्डकी हस्पिटलतिरको साइड छ, यो साइड पनि गत
जुन त्यो पहिरोले अहिले गइसकेको छ।
वर्ष पनि यसमा बङ्गुर जुन बङ्गुरहरू पालन छ त्यहाँ, त्यो बङ्गुरहरू बगाइरहेको थियो।
हजुर,
अहिले पनि बगाउने सम्भावना अब केही जोखिमै छ, अब माथि बढिरहेको छ। जस पानी भोलिसम्म पर्छ भने पानी भोलिसम्म पर्ने भएपछि यो जस भोलिसम्म यो सतह अझ बढ्दै जाने सम्भावना धेरै छ।
यो यहाँ चौतारोनिर अब डुबाइसकेको छ भन्न सकिन्छ। यहाँ धेरै गहिरो थियो पहिला। यसरी यहाँ घरहरू पनि नजिकै रहेको अवस्था छ। दर्शकवृन्द, यस भिडियोमा देखाइएको सामग्रीले हाम्रा जनप्रतिनिधि तथा सम्बन्धित निकायको ध्यानाकर्षण होस्, सम्बन्धित दुर्घटना हुनबाट रोक्नुहुनेछ भन्ने आशा लिएका छौँ।